8, 9।
हजुर, बिक्री राम्रो होस्।
हाई,
नमस्ते।
के लिनु?
साह्रो भात खाएको।
तपाईँलाई धेरै धेरै धन्यवाद।
चाउमिन छ हो।
दिलको मात्रै छ, दिलको।
हेलो एन्ड नमस्ते बाबुलु, टास्तीले दर्शक, welcome to my new vlog. मलाई आशा हजुरहरू बिन्दास र खुसी हुनुहुन्छ भनेर है। यहाँ माथि हेर्नुहोस्, आजको भ्लग कहाँबाट सुरु छ। जिजस, ल है भगवान्, प्लिज आशीर्वाद दिनु होला, त्यही भन्नु चाहन्छु म। आज चाहिँ म फुल रेस्ट गर्नु पऱ्यो, भ्लग नगर्नु पऱ्यो सोचेको थिएँ। बबिदाले अघि दिन गर भन्दै थियो, किनकि बबिदाको भ्लगमा चाहिँ भाले पुल गएको छ नि त। अन्त अलिकति हल्का अब यो पनि भइरहेको छ नि, मलाई सर्दी र हल्का फिभर छ होइन। बबिदाको चाहिँ अहिले चाहिँ यो कहाँ हो, क्रुस डाँडा भन्दा चाहिँ पेदुङमा छौँ हामी। यहाँ पेदुङमा बबिदाको काम थियो, त्यसले गर्दा यहाँ आएँ। यहाँबाट चाहिँ भ्लग सुरु गरेँ। आज म सहयोगमा जान्छु है, अनि के गर्ने भनिहाल्नु।
नमस्ते, the big salute.
किन चाहिँ भ्लग गर कि गर भनेको?
त्यो छोड्नु हुँदैन नि।
आइरहेको राम्रो लु भन्नु पऱ्यो भन त।
नमस्कार सबै युट्युब फ्यामिलीलाई। ल बस गर्नुपर्छ नि हौ, खाँदैन बेलुका बोरिङ हुन्छ हाम्रो फ्यामिलीहरूलाई।
हो, हुनु चाहिँ हो, तपाईँहरूले पर्खिराख्नु भएको हुन्छ होइन। अघिदेखि नै गर भनेको मलाई बबिता र भरतदाले। फेरि अहिले ढोलोले पनि कल गरेँ नि त, भ्लग गर्दै गर हो, भरे बेलुका म स्कुलबाट आएर सहयोगमा जानुपर्छ भन्यो नि त। आज फर्स्ट सहयोग चाहिँ म भरतदाकै गरिदिन्छु बेलुका, अब ढोलोसँग आएर, किनकि त्यो नामहरू हेर्नुपर्छ, खातामा एन्ट्री गरेको हुन्छ नि त। भरतदाको पनि छ, माथि गुम्बातिर पनि छ होइन। त्यस्तै हो, आजको भ्लग चाहिँ सुरु छ हाम्रो पेदुङ क्रुस डाँडाबाट। अब यहाँबाट हामी यो बाटो निक्लिने, यहाँबाट निक्लेर माथि हामी कहाँ अरे फायरिङ डाँडा निक्लिने। यो बाटो कस्तो हेर्ने, अस्ति नै भरतदा र बबिदा आउनु भएको थियो नि त, म त आएको थिइनँ नि त यतानिर होइन। यहाँ let's go. होइन, के हो, एकछिन पक्रिनु, सिट बेल्ट त लाउनु पऱ्यो होला नि त अन्त, स्याट्टै होइन हिरो चालमा। यहाँ हामीलाई कस्तो भइरहेको छ नि, के के हो, ठिकै हो?
ठिकै हो।
जानु अब।
Let's go.
ल, म्युजिक बजिहाल्यो भने त अगाडि देखाइदिनु पऱ्यो त अन्त होइन। Okay then,
let's go to Boom Boom.
भरतदाले फेरि ओके then मात्रै भनिदिन्छ हो।
Okay then.
दामी है? कासियम बस्ती क्रस गरेर चाहिँ हामी यहाँ आइपुग्यो। हेर्नुहोस् न, कस्तो ब्युटिफुल नजारा रहेछ। आँखाले हेर्दा चाहिँ ओभर मजा आइरहेको छ। अब हजुरहरूलाई कस्तो लाग्छ थाहा भएन है। हेर्नुहोस् न नजारा, ऊ माथि हेर्नु त्यो हरियो के दामी देखेको है, है त?
यहाँबाट फलो मोडमा हाल्नु पनि हुँदैछ ड्रोन।
अँ, ड्रोनबाट हेर्दा यता ओह्रालो गाउँहरू रहेछ है। दामी है, यहाँबाट कस्तो देख्छ? यहाँ क्रस पनि रहेछ। जिजस आशीर्वाद दिनु होला है। सिक्किम डल्लै देख्दो रहेछ नि त।
त्यो चाहिँ कहाँ भन्नु त?
के?
मणिपाल कलेज छ नि, त्यो।
होला, होला। यस्तो देख्दो रहेछ यहाँबाट चाहिँ, हेर्नुहोस् डाँडा काँडाहरू। यो चाहिँ मणिपाल कलेज कि के भन्नु रहेछ बबिदाले?
मणिपाल कलेज हो।
पराको। ए, ए, होला, होला।
त्यो चाहिँ फ्याक्ट्री होला।
सिप्ला फ्याक्ट्री।
सिप्ला फ्याक्ट्री अरे। दामी है? खप्पो रहेछ नि त, रच्च बसेको क्या। चारपट्टि चाहिँ यस्तो हुन्छ नि, खप्पै बसेको जग्गा रहेछ होइन, चारपट्टि चाहिँ अब अग्लो अग्लो।
अन्त यहाँ के लेखेको छ? The gift of nature is beauty.
महिलाहरू चाहिँ अब नगरिदिनु भनेको खास चाहिँ क्या, त्यो चाहिँ हालिदिनु डस्टबिनमा भनेको। यहाँ डाँडामा आएर रमाइलो गर्छ होला नि त मान्छेहरू होइन। दामी रहेछ नि हाम्रो यो डाँडा। भएर त यहाँ पो हुन्छ क्या क्याम्पिङ त, तर पानी छैन त। हुँदैन नि है। जाउँ। गरम गरम रहेछ तर। आमा, घाँटी पनि दुख्दैछ हौ। ल, माथि पुगिहाल्यो नि। यहाँ बाटोमा यस्तो दामी फल्स भेट्यो नि यहाँ। यहाँ हावा नै आउँछ। ओहो, हावा आउँदैछ, हावा। ओहो, यहाँ नि। ए, वा, हेर्नु त कति दामी। सुन्नु हुँदैछ होला नि हजुरहरूले म बोलेको बिना माइकमा है। यो चाहिँ आम्मा, दामी ब्युटिफुल। हावा चलेको हेर्नु यहाँ। मजा आयो, दामी। कति दामी रहेछ नि। दामी है, दामी लागेन?
सुपर रहेछ नि।
है? के रहेछ अरे?
सुपर रहेछ।
सुपर रहेछ। आम्मा। अलिकति भए पनि रमाइलो भयो, मजा आयो, एकदमै मजा आयो है, मजा। आज हामीलाई पुरै मजा आउँदैछ। पेदुङ क्रुस डाँडाबाट हामी कहाँ आइपुग्यो हेर्नुहोस्, देउराली डाँडा तल तलबाट हो। अन्त यहाँ चाहिँ आज चाहिँ हाम्रो म्याडमको मजाको हुँदो रहेछ हौ। नमस्ते।
नमस्ते।
के लिनु?
साह्रो भात खाएको देखाएको।
अन्त भात खाएन भने त फेरि सक्दैन त यताउति हिँड्नु, काम गर्नु, खाना त खानुपर्छ। फिस राइस आज?
फिस राइस हो।
ए, बढिया। आज पार्टी हो तपाईँहरूको?
हजुर, हाम्रै पार्टी हो।
ओके, हेलो दिदी, नमस्ते।
नमस्ते।
सन्चै हुनुहुन्छ तपाईँहरू?
हजुर।
ए बिस्तारै लिनु है, माछा काँडाहरू अड्किन्ला नि फेरि, हस्पिटल टाढो छ नि यहाँबाट, बुझ्नुभयो होला नि, याद राख्नु। अलिकति अब ब्ल्याक टीहरूको मजा लिने है। भयो टी हाम्रो रेडी। नमस्ते म्याडम, तपाईँ चाहिँ खानु भएन फिस राइस?
नमस्ते। म डाइटिङमा छु।
ए डाइटिङमा? ए डाइटिङमा चाहिँ फिस राइसहरू चाहिँ हुँदैन?
म खाँदिनँ अहिले।
ओके लु लिएँ त मिठो थियो लु। हामीलाई फेरि कपमा पाउँदो रहेछ नि त हौ ब्ल्याक टी त, लिएँ है त।
होइन, तपाईँले भन्नु होइन अन्त।
ए हामीले भनेर हो। लु लिएँ है माया पिरतीको चिया, कस्तो जस्तो अरे सर्दी जाति गर्छ है कतै। आमा नाक त खुलिहाल्यो त एक सुटमै, के हाल्नुभयो? पिरती नै हो? यता भनिदिनु नि, यता हेरेर भन्नु पऱ्यो नि त।
माया पिरती नै हो।
बास हो फेरि।
दिलको मात्रै छ, दिलको बिस्किट हो।
ए फेरि यो अर्कै हो नि त, फेरि दिलको है यो, दिलको, दिल का क्या राजु है अंधेरों में चाँदनी भर गया, I love you होइन? आइसाला लिए बाई। ल है देउराली डाँडाबाट चाहिँ हामी अब ड्याममै है, अब के भन्नु, अब आलु मिमी हो कुनै के चिउरा ब्ल्याक टी बिस्किट खाएर चाहिँ अब उडेको। अब चाहिँ सिधै सहयोगतिर जानुपर्ने छ, ढोलोलाई रिसिभ गरेर सिधै घरतिर है, होइन? के हो?
यस।
भन त, म पहिला दुर्पिन जान्छु, त्यसपछि आउँछु ल तपाईँको।
ओके बस, मेरो घरमा के के म त्यो यताउता एक दुईवटा काम गर्दै
ओके दा, ल साटै घरतिर पुगौँ है त। भरत दालाई घर छोडिकन चाहिँ हामी आइपुग्यो बजारतिर है। अनि यहाँ चाहिँ मैले ढोलोलाई वेट गरिरहेको छु, ढोलो आएपछि चाहिँ हामी जाने हो दुर्पिनतिर। यो होइन?
हो।
अनि अहिले हामी एक्ज्याक्टली कहाँ छ भने यो दिल्ली स्टोरको छेउमा छ। यताबाट आउँछ ढोलो, एकछिन वेट गरौँ है, कति टाइम लाग्छ ढोलोलाई आउनु। फोन त गरिसकेको छु मैले, आउँदैछु भन्दै थियो, पैसा पनि त निकाल्नु पऱ्यो फेरि होइन, त्यस्तै कुरा।
हेलो, नमस्ते सबैजनालाई। कस्तो अत्तो लाग्यो नि, मैले फोन गरेको गरेको।
अन्त यहाँ कहाँ अन्त बाटोमा गाडी रोकेर?
अन्त अघि भन्नुपर्छ नि अन्त कस्तो।
अघि भनेको त हामीले अन्त माथि नै फोन गरेको होइन, माथि कहाँबाट फोन गरेको भन त? भरत दा घरबाट गरेको होइन बबिता?
अन्त सबै उयो गर्नु परेन अन्त।
ओके, हामी आइपुग्यो दुर्पिनतिर है। दुर्पिन मोनास्ट्री ऊ पर देख्नुहुँदैछ गेट, त्यहाँ हो। त्यहाँबाट चाहिँ यता हामी ओह्रालो जाने। यहाँबाट चाहिँ यहाँ पब्लिक टोयलेट छ होइन, त्यहाँबाट ओह्रालो डाउन आनीको ठिक्कै पुगिहाल्छ क्या, ठ्याक्कै आनीको ढोका देखिहाल्छु हो। अनि
नमस्ते।
तपाईँलाई अनि कस्तो हुनुहुन्छ? खोइ दिदी?
दिदी बाहिर बाथरुम।
ए टोयलेट, ए आउनु। हेलो दिदी, नमस्ते, कस्तो हुनुहुन्छ? अलिक राम्रो छ अहिले? लु बस्नुहोस् बस्नुहोस्। आज फेरि तपाईँहरूको लागि सानो सहयोग पठाइदिनु भएको छ ल। लु बस्नुहोस् त सिधा।
अस्ति दिन डक्टर लग्यौँ हो।
ए अँ।
दबाईहरू ल्यायो।
हजुर।
रिपोर्टहरू पनि यहाँ छ कि।
ए अँ अँ, त्यही पैसाले नै सजिलो भयो नि त अहिले होइन? ए अँ।
रिपोर्टहरू।
हुन्छ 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 अनि हुन्छ।
उयो दुईटा किडनी चाहिँ अलिक सुक्यो अरे कि।
ला अँ।
अन्त त्यो किडनीको लागि फेरि अब किडनीको टेस्ट पनि गर्नु अरे हो।
अब के गर्नुपर्छ अरे? ए अँ।
अन्त दबाईहरू हेर्नु न, यत्रो दबाईहरूको त 350 पो रहेछ हो।
अँ।
अहिले लगेर डक्टरहरू देखाएर ल्याएँ कि।
ए हजुर।
अन्त रिपोर्टहरू त अलिकति बहिनीले हेर्छ नि है, अलि हेर्नु।
ए, डक्टर अब है उसलाई थाहा छ नि, तर कतिवटा त।
कतिवटा थाहा हुन्छ नि त उहाँलाई हो।
के भन्नुभएको रहेछ?
यो डक्टर देखाएँ कि नि, अहिले नयाँ रहेछ नि।
किडनीको रहेछ अलिक, अरू सबै नर्मलै रहेछ है।
के भनेको रहेछ?
नर्मल छ अरे कि।
किडनी चाहिँ अलिकति उयो छ भन्दैछ।
के छ अलिकति?
त्यो टेस्ट गर्नु भनेर लगेर गाडी रिजर्भ गरेर लगेँ हो।
हँ? ए हजुर।
अन्त गरेर ल्याएँ। अहिले यो डक्टर नयाँ अरे नि।
ए हजुर।
यो डक्टर नयाँ अरे, त्यहाँनिर त्यो गर्ल्स स्कुल जाने।
हजुर।
त्योनिर आएको रहेछ नि यो।
ए हजुर।
दार्जिलिङको हुनुहुन्छ अरे कि, त्यहाँ देखायो।
हुन्छ हुन्छ नि, केही छैन। अब भनेपछि यो अर्को अब किडनीको लागि चाहिँ कहाँ जानुपर्छ अरे फेरि?
केही भनेको छैन। पहिला
माइल्ड फ्याटी लिभर पनि रहेछ।
हँ?
माइल्ड फ्याटी लिभर पनि रहेछ हो।
ए अँ।
किडनीको साइज अलिकति उयो भएको रहेछ।
त्यो चाहिँ उनीहरूले यहाँ हामीले फोन गऱ्यो भने चाहिँ उनीहरूले टेस्ट गर्नु पठाइदिन्छ अरे कि। कस्तो मुस्किलै लग्यो नि अस्ति त,
ए, उयो पनि गरेछ।
हजुर।
लानु सक्दैन, मुस्किलै लग्यो अनि।
भनेपछि चाहिँ अब हाम्रो जुन चाहिँ सहयोग गरेको पैसाहरू जसले पठाइदिनुहुन्छ त्यसले चाहिँ अहिले ट्रिटमेन्ट गर्नुहुँदैछ।
हजुर, ट्रिटमेन्ट गर्दैछ।
त्यसको लागि चाहिँ एकदमै सजिलो भयो तपाईँहरूलाई।
हजुर, सजिलो भयो धेरै।
लु त अलिकति पैसाहरू दिउँ नानीको।
धेरै सजिलो भयो नि तपाईँलाई।
लु बबिता, यहाँ पक्रिदिनुहोस् न।
यतिकै राखिदिनुहोस् ल। यहाँ थिच्यो चाहिँ बन्द हुन्छ फेरि ल।
सधैँ सहायता गरेर अब सिलगढीहरू त अब उसलाई त हिँडाएर उता लानु सक्दैन हो।
होइन, अब यो अलिक बेसी आएको छ पैसा कि।
हजुर।
त्यसले गर्दा त्यसले मिलाएर तपाईँ सिलगढी लानुहोस् न फेरि। कसैले
हजुर, अब के भन्दो रहेछ, किडनीको पहिला टेस्ट गराउने भन्ने कि।
हजुर।
टेस्ट गराएर चाहिँ भोलि त्यो मान्छे पठाइदिन्छु भनेको छ।
ए, हजुर।
अब यो ब्लड तानेर लानु कि।
हजुर।
त्यहाँदेखि चाहिँ के भन्छ होला नि सिलगढीतिर हुन्छ।
हुन्छ, हुन्छ, पैसा गर्नु है पहिला है। यहाँ कति छ हेरौँ है। 1, 2, 3, 4, 5। यहाँ टक्कै 5000 रुपियाँ छ।
छिरिङ वाङदी।
यो चाहिँ फ्रम सोनादाबाट छिरिङ वाङदी सरले पठाइदिनु भएको। उहाँले पनि त्यसरी सहयोग गरिरहनुहुन्छ हामीलाई, होइन?
हजुर।
लिनुहोस्।
हुन्छ,
के भनिदिनुहुन्छ भनिदिनुहोस्।
धन्यवाद तपाईँहरूलाई, हाम्रो नानीलाई सहयोग गरिदिनु हुँदैछ। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद सहायता दिएकोमा। हामी तपाईँहरूको लागि नि पूजाहरू गरिदिन्छु है। अब हामीले खाएर
होइन। अहिले चाहिँ अब यो जति पैसा आएको छ, तपाईँले अब कतिवटा चाहिँ सधैँ बत्तीहरू बालिदिन्छु, डाल्डाहरू भनेर त्यो नगर्नुहोस् अहिले।
हजुर।
भगवान्ले हेरिरहनु, बुझ्छ नि त हामीलाई, तपाईँलाई त बुझ्छ नि त।
हजुर।
छोरी बिमारी छ, दबाईहरू किन्नुपर्छ।
हजुर।
अब यहाँबाट गाडी तपाईँको, यहाँबाट रिजर्भ गाडी तपाईँले बजारसम्म लानु कति रुपियाँ?
हिजो त अन्त त्यो त्यहाँ एकछिन पर्खिनु, यताउता गर्नु, 1200 लियो हो।
1200, सोच्नुहोस् गाडी भाडा।
त्यसरी लियो हो।
कम्ती छैन गाडी भाडा पनि।
त्यहाँ डक्टरहरू के के गर्दा हिजो 7000 लागिगयो हो।
7000 गइहाल्यो।
आज फेरि गयो, ऊ टोइलेट आउनु हुन्छ, त्यो टोइलेटको दबाई योहरू लिएर आएँ हो।
आज कति लाग्यो?
आज त 1000 रुपियाँ जस्तो लाग्यो आज।
गाडी भाडा चाहिँ आज गोटेमा जानुभयो?
आज त गोटेमा।
यहाँबाट हिँडेर तल, तलबाट गोटेमा।
हजुर, आफै एक्लै जाँदा त गोटेमा गइहाल्छु नि।
उहाँ लाँदा त बिमारी 1200-1300 लागिहाल्छ गाडी भाडा।
उहाँ लाँदा चाहिँ अब
बुझ्नुभयो होला हजुरहरूले। गर्ने फेरि ल। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। यसमा चाहिँ ट्याक्कै 10,000। यो चाहिँ कहाँबाट पठाइदिनु भयो?
यो सिङ्गापुरबाट डली बलानी, कश्मीरा बलानी, इन्द्रजित सेदा, हरि लालचन्द, जानकी ठन्डानी।
उहाँहरूले चाहिँ हजुर, उहाँहरूले चाहिँ, सुन्नुहोस् न, उहाँहरूले चाहिँ हामीलाई 40,000 पठाइदिनु भएको छ।
उहाँहरूलाई पनि धन्यवाद।
आजै उहाँहरूको 30,000 छ। त्यहाँ त्यो 40,000बाट यहाँ 10,000 ल्याइदिएको छु। त्यो पनि अरू जग्गा यस्तै जग्गाहरू थुप्रो हुन्छ, सबै जग्गा मिलाएर लगिदिनु पऱ्यो नि त, होइन नि? ल, आज तपाईँलाई ठ्याक्कै 15,000 भयो। उहाँहरूले पनि सिङ्गापुरबाट हेरिराख्नु भएको छ, के भनिदिनुहुन्छ?
हजुर, धन्यवाद तपाईँहरूलाई। फेरि पनि अलिअलि सहायता गरिदिनुहोस्। मेरो नानी जाति भयो भने तपाईँहरूलाई पनि हामीले आशीर्वाद दिउँला है। हामी
जाति भयो त होइन, अब हमेसा नै आशीर्वाद ब्लेसिङ्स त बनाइ नै राख्नु, तपाईँहरूले सम्झिदिनु
दिइहाल्छु, आशीर्वाद दिन्छु तपाईँहरूलाई पनि। यो नानी हेर्नुहोस्, अब यस्तो छ है। अब तपाईँहरूलाई धन्यवाद टक्र्याउँला। अब हामीले केही दिनु त सकेन है, एउटा बोलीले धन्यवाद दिँदैछु। धेरै धेरै तपाईँहरूलाई धन्यवाद छ। अरू त के भन्नु सक्छ र?
हुन्छ, हुन्छ, अनि हामी जान्छौँ फेरि केही भएछ भने कसैले केही पठाइदिनु भएछ भने ल्याइदिन्छु ल अनि।
तपाईँहरूलाई धेरै हजुर, हुन्छ, धन्यवाद।
हुन्छ नि,
यसो आउँदाखेरि यसो एक गिलास चिया खाएर गयो।
होइन, कुनै दिन आउनु, अलिक ठिक होस् न दिदी। ल दिदी, बाई ल। राम्रोसँगले बस्नु ल, ठिक हुनु ल। तपाईँ के भन्नुहुन्छ?
तपाईँ सबैलाई धन्यवाद, मलाई यत्रो हेल्प गरेकोमा। त्यति नै हो। हामी बोल्नु पनि सक्दिनँ। तपाईँलाई धेरै धेरै धन्यवाद।
दिदीले भनेको बुझ्नुभयो होला, अब मर्नु पनि सक्दिनँ, होइन? होइन, त्यही भन्नु।
अब मर्नु पनि सक्दिनँ, आधी कल्चो भइरहेको छु।
आधी कल्चो।
तपाईँहरूले हेल्प गरेको चाहिँ धेरै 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 धन्यवाद।
हुन्छ, हुन्छ।
पछि अलिक राम्रो भयो भने तपाईँहरूलाई म मन्दिरमा गएर तपाईँहरूको लागि पूजापाठ गर्छु।
हुन्छ।
त्यति नै हो।
हुन्छ, हुन्छ दिदी, ल दिदी, ल बाई भनिदिनु, बाई भन्नु त।
बाई।
यस्तो गरिदिनु त, माया छ सबैलाई भनिदिनु।
बाई तपाईँलाई।
हुन्छ, हुन्छ है नि, ल बाई, ल नि, ल, फेरि आउँछु ल नि, कसैले के पठाइदिनु ल।
धन्यवाद। तपाईँहरूलाई पनि हाम्रो ऋणै खाएको रहेछ क्या है नानी, उहिले जन्ममा है।
कहाँ हो, त्यस्तो होइन नि। होइन, मलाई चाहिँ भगवान्ले नै क्या नि यो काम गर भनेर पठाएको हो त, त्यसले गर्दा हो नि। हो। हाँ? ए, फोटो आनीहरूसँग खिचिराखौँ है एउटा है, हाल्नुको लागि है। लु खिच्देऊ त, हामी बसिरहेको। पक्रा त। ल, जुत्ता लगायो त फेरि।
हुन्छ, आउनु न।
हामीले थम्बनेलको लागि फोटो पनि खिच्यो। त्यो फोटो चाहिँ कसरी खिच्यो भन्दा यसरी सबै यो देखाएर है, हस्पिटलको डक्टरको यो उयोहरू, रिपोर्टहरू देखाएर। हुन्छ आनी ल, बाई बाई आनी ल, याद गर्नुहोस् ल आनी। हुन्छ, फेरि भेटौँ है। हुन्छ, अब हामी सिधै कता भरत दाकोतिर, फेरि भरत दाको पनि छ, भरत दाको पनि कहानी माया लाग्दैछ नि त। अहिले चाहिँ हामी आइपुग्यो कृष्ण सरको दोकान है। यहाँबाट चाहिँ अलिकति दुध, म्यारी बिस्किट लगेर जाने, आपाको लागि बिस्किट, घरमा हामीले अलिअलि चिया खानुपर्छ, त्यसको लागि दुध। Take it. कति भयो हाम्रो सर?
तपाईँको 115।
के भन्नुहुन्छ कि परिवारहरूलाई?
म के भन्नु, यति राम्रो काम गर्नुहुन्छ सरले है। उहाँलाई चाहिँ अब एकदमै सब्सक्राइब गरिदिनुहोस् है, लाइक सेयर पनि गरिदिनुहोस्, किनभने हामी सबैले नै देखिरहेको छ, यो म मात्रै होइन, सबैलाई थाहा छ कस्तो गर्नुहुन्छ, के गर्नुहुन्छ। उहाँबाट गएर पनि यत्रो उन्नति थोरै थोरै गर्नु सकेँ मैले है। त्यसले गर्दा म सबैलाई अब धन्यवादै भन्छु।
धन्यवादै भन्न यस, अनि दोकानमा मान्छेहरू पनि आइदिनु होला, तपाईँहरू पनि एकदम फ्रेस दुधहरू पाइन्छ यहाँनिर है।
लाइक सेयर गरिदिनुहोस्।
त्यही हो, आउनुहुँदैछ हाम्रो युट्युब फ्यामिलीहरू?
हजुर, निकै आउनु।
निकै आउनुहुन्छ, एकदम भिजिट गर्नुहोस् है हजुर है। हाम्रो कृष्ण सरलाई पनि सपोर्ट गर्नुपर्छ है, होइन कृष्ण सर? के के हो?
Thank you.
Support गर्नुपर्ने हो के हो?
एकदम।
उहाँ सरले चाहिँ 10 रुपियाँ छोडिदिनु हुँदै थियो कि, मैले एकदमै पर्दैन भनेर चाहिँ उहाँलाई फर्काइदिएँ। उहाँलाई चाहिँ खुसखबरी आउनु चाहेको। लु, हाम्रो फ्यामिलीहरू यहाँ भिजिट गर्नुहोस् है। ल, खुसखबरी त्यही होइन तपाईँको?
हजुर, बिक्री राम्रो होस् है, राम्रो, त्यही हो।
हुन्छ सर, हुन्छ, बाई है। सिधै भरत दाको झ्याम्मै ल, अलिकति लानु पऱ्यो नि त यहाँ सब है। झ्याम्मै भएको छ हौ, भरभरकै चिप्सहरू कुनै के केहरू भएको छ।
तल सिधै है।
हजुर, हुन्छ सर, ल thank you. हवस्, भेटौँ। ए, अगाडि पनि फुल स्याम्पल आइदिइरहेको छ, क्लियर हुन्छ होइन? आइस हो। आयो आमाला। नमस्ते। सन्चै हुनुहुन्छ? नमस्ते, नमस्ते। खोइ पाला?
भाउजू।
खोइ पाला?
पाला छ त बाहिर।
बाहिर छ? पालाको छ एउटा। ए भाउजू, त्यो चिया स्पेसल बनाउनु छ अब भयो, तपाईँले ब्ल्याक टी मात्रै खायो कति दिन भयो, आज फेरि ल।
निम्बु टिप्दिरहेको छ, लेमन टी बनाउनु लागि हेर त।
आमा।
यहाँ हेर नि।
हेरौँ।
लेमन टी पुरा खान्छ भने निम्बु टिप्दिरहेको छ।
ए होइन, आज भाउजू लेमन टी नखाउँ, आज लसुन टी खाएर कस्तो हुँदो रहेछ ल।
खोइ भयो त?
भरत दा, कहाँ छौ तपाईँ? कता? कहाँ छौ बुढो? कहाँ छौ? ए, यता रहेछ। के?
नमस्कार सबै युट्युब परिवारलाई।
दामी, लु पक्रिदिउ त।
एकछिन आपालाई पहिला।
ए, आपालाई भेटेन, तपाईँको अलिकति क्यास छ ल। प्लास्टिक दिएन?
प्लास्टिक दिएन नि।
आपा। ढोक, ढोक, बस्नु, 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 ढोक।
ए, नेपाली पिक्चर हेर्दैछ।
ल, दुई प्याकेट छ, एउटै हातले भयो ल। सुत्नु, सुत्नु आपा, रेस्ट गर्नु ल।
नेपाली पिक्चर।
रेस्ट गर्नु आपा, रेस्ट गर्नु। ल, अब त भरत दालाई दिइहालौँ। हाम्रो म्याडमले पठाइदिनु भएको छ है, नागाल्यान्डबाट। भरत दाको लागि साह्रै दुःख भयो, भरत दालाई प्रब्लम भयो भने भरत दा त अब दुःखै त भइरहेको छ, हजुरलाई थाहा नै छ होइन। आज पठाइरहेको छ तपाईँलाई। कति?
कति होला? के बसले अब।
बसले अब है। खोइ पैसा ल्याउने मान्छे त छैन नि। ल्याएन पैसा? ए, ल्याएछ।
ब्याग यहीँ राखेको थिएँ नि त मैले।
ल, पक्रिदियो। कति चाहिँ पठाइदिनु भएको छ पहिला हेरौँ है त है। किन यहाँ मात्रै हेर्दैछ त? किन पुरै साह्रो परिरहेको छ नि त है। 1, 2, 3, 4, 5। यो चाहिँ तपाईँको फ्रम नागाल्यान्डबाट पवित्र थापा म्याडमले पठाइदिनु भएको। पवित्र थापा म्यामले हेर्नु हुँदैछ भने एकदमै धन्यवाद। भरत दाको दुःख तकलिफ बुझेर तपाईँले पठाइदिनु भएकोमा एकदमै धन्यवाद।
नागाल्यान्डबाट है।
जोडले बोल्नुपर्छ।
मेरो अलिकति दुःख सम्झेर बुझेर तपाईँले दुःख गरेको, मेहनत गरेको पैसा यसरी भरत दालाई कुछ सहायता होस् भनेर पठाइदिनु भयो। तपाईँलाई धेरै धेरै परिवार हाम्रो सबैकोबाट धन्यवाद छ है। तपाईँ सधैँ फलिफुलिरहोस् है, कहिले दुःख कष्ट नहोस्, शारीरिक राम्रो भएर जाओस्, दुःख बिमारले नलागोस् है तपाईँलाई। मेरो यही बिन्ती छ भगवान्प्रति। Thank you madam, धेरै धेरै धन्यवाद।
दामी। एकदमै म्याडमलाई पनि धन्यवाद धेरै धेरै है। हाम्रो उता सिङ्गापुर फ्यामिलीलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरूको सहयोगहरू यसरी नै पठाइराख्नु, तपाईँहरूलाई धेरै नै सुख शान्ति ब्लेसिङ्स गरोस् भगवान्ले होइन। त्यही नै हो, त्यही भन्नु सक्छु, त्यो बढी त केही भन्नु सक्दिनँ। आमालाले चाहिँ के भन्नु हुँदो रहेछ म भन्नु पऱ्यो। आमाला, आज उताबाट तपाईँको उताबाट हो 5000 रुपियाँ झ्याम्मै पठाइदिनु भयो, के भन्नु चाहनुहुन्छ?
तपाईँहरूलाई धेरै
पवित्र थापा म्यामले फ्रम नागाल्यान्डबाट।
तपाईँहरूले
जति दुःखमा यसरी पठाइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। हामीलाई पुरा बाँकी लागिरहेको थियो, अस्ति हस्पिटल बस्दा पैसा नपाएर यताउताबाट चलाएको। तपाईँलाई हृदयबाट धन्यवाद छ म्याडम।
दामी। अब अरू बेला त यसो बसन्त भाइले पनि सघाउँथ्यो, तर बसन्त भाइको पनि अब कथा।
हजुर, यतिखेर पुरा दुःख छ बिचराहरूलाई पनि, नभए त बसन्त दादा भाइले हामीलाई पुरा हेल्प गर्छ। जहाँ जहिले पनि मैले पैसा छैन भने पनि दिइहाल्नुहुन्छ, भाउजूले पनि दिइहाल्नुहुन्छ। उनीहरूलाई त उनीहरूलाई पनि हाम्रो डलु मलु।
को भाउजू? ए भाउजू हो तपाईँको?
ए बहिनी, अन्त भाइ भएपछि त बढी परेन।
त्यही हो।
हजुर, त्यही तपाईँलाई धेरै धेरै धन्यवाद, हामीलाई दुःख बुझिदिएकोमा हृदयबाट धन्यवाद।
ल दामी, सबैलाई ब्लेसिङ होस् होइन, त्यही हो। ल बसौँ एकछिन रमाइलो गरौँ होइन, त्यस्तै हो। हिजो एक दिन ग्याप भयो भ्लग रेस्ट गरेको अलिकति सर्दी जुकामले होइन, आज नै हालिदिउँ सोचेको थिएँ, फेरि होस् भोलि नै हाल्छु भनेर नि होइन, त्यस्तै हो कुरा। के के हो हाम्रो बर्थडेको बलुनहरू अहिलेसम्म निकालेको छैन, ठिक छ हो।
बप्सको यादमा राखिदिइरहेको
ठिकै छ, यतिकै सुक्नु दिनु नि बिस्तारै होइन। अब चाहिँ हामी यहाँबाट निक्लेको है, निकै दुःखको बातहरू मार्यौँ। अस्ति त बर्थडेमा धेरै रमाइलो गरेको थियो बबिताको बर्थडेमा त होइन, आज चाहिँ सुख दुःखको बात होइन, मिठो चिया पनि बनाइदिनु भयो भरत दाले, अदुवा हालेको सर्दीले केटा सलक्क भइरहेको छ।
बाई भाउजू, बाई, सी you,
भाउजूले बेलुकाको खानापिनाको तयारी गर्नु हुँदैछ यहीँ हो, मजाले के अरे यो सिबी र आलु हुँदो रहेछ। हुन्छ बाई भाउजू, गुड Night.
bye.
ल यो चाहिँ के हो, यहाँ त खाली कराईमै आगो बलिरहेको छ भाउजू।
अब स्टार्टिङ।
ओके हुन्छ भाउजू, ल बाई। हुन्छ भरत दा, ल बाई।
ल बाई।
ओके, म जान्छु नि परसम्म।
जानु पर्यो, जानु हुने जाऊ। गाडी बिग्रियो भने त फेरि तपाईँकै गाडीमा गयो हुन्छ नि, बोलाउनु पऱ्यो तपाईँलाई नै, फेरि यहाँ ल्याएर पैसा दिनु पऱ्यो, फेरि पुऱ्याउनु लाउनु पऱ्यो हो। त्योभन्दा अगाडि नै तर स्पोन्सर आयो भने चाहिँ म जाँदिनँ फेरि, स्पोन्सरको नाम मात्रै लेखिदिइरहेको।
बास स्पोन्सर बाई। अब
स्पोन्सर बाई भनेर ठक्क नाम कसले स्पोन्सर गरेको हो अब फेरि हो, टक्क त्यहाँ मात्रै आइदिइरहेको बास। जिस्केको है।
नाम त लेख्नै पऱ्यो नि त स्पोन्सर।
पानी परेर एकछिन रोक्यो भन्छ मक्का।
घर पुगेर पनि डिनर टाइम। आज डिनरमा चाहिँ हाम्रो स्पेसल चाउमिन छ हो, यसमा माथिबाट मासुहरू छरिरहेको छ होइन। चाउमिनको चाहिँ हाम्रो डल्लो खालको छैन, यो चाहिँ च्याप्टो खालको हो थुक्पा है, लिँदैछ लिए है। मैले हेब्बी डेन्जर सर्दी लाग्यो केटालाई, कानहरू सबै बन्द भइरहेको छ होइन। अनि अब यत्रो यत्रो दबाई खाँदैछु, अस्ति डक्टरले दिएको एक महिना अब खाइसक्नु आँट्यो। अन्त सर्दीको दबाई खाउँ भने पनि फेरि रियाक्सन हुन्छ होला भनेर डर लाग्यो, अब खाँदिनँ हो। यो खाएर
ननुहाउ भनेको मान्दै मान्दैन, राति राति आएर नुहाउँछु अन्त।
आज कहाँ नुहायो अन्त, आज त मुख हात खुट्टा मात्रै धोयो त।
अब सर्दी लागिसकेर ननुहाएर हुन्छ कहिले नै?
सर्दी नुहायो भने चट्टै हुन्छ, भोलि बिहान नुहाइदिन्छ जस्तो लाग्दैछ चिसो पानी।
हो, निमोनिया मात्रै हुन्छ।
अन्त यो मजाले खाना लिँदैछ हामी है। अनि त्यस्तै हो आजको कथा यति नै। सर्दी जाति भयो भने अलिकति भ्लग आउँछ, नभए सर्दी जाति भएन भने चाहिँ सर्दी जाति भएर मात्रै भ्लग गर्छु है त। कानहरू पनि बन्द हुन्छ, हेडेक पनि भइरहेको हुन्छ, हल्का फिभर पनि छ नि त, त्यस्तै हो कथा है। अनि आजको लागि यति नै। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट लाइक सेयर गरिदिनु होला, नयाँ हो भने सब्सक्राइब पनि गरिदिनु है, भनिदिनु पऱ्यो बाबा।
कुन चाहिँ अचार? Bye, tata, see you,
म्यारीको खाना देखाइदिएँ, म्यारीको हामी तिनजना मोमो खानु। बाबा भन्यो bye.
bye.
Thank you for watching this video. Okay, bye bye. Take care. Love you to family.